हामी चाहिँ नि श्रमदानमा आएका छौँ। आज श्रमबार 2081 साल माघ महिनाको 19 गते। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु, शब्दले सम्मान गर्न चाहन्छु। श्रमदान र श्रमदाता भन्ने दुईटा शब्द मेरो जीवनमा सबभन्दा आदरणीय र सम्मानित शब्द, सम्मानजनक शब्द। किनभने श्रमदाता त्यो शब्द, त्यो व्यक्ति जो व्यक्तिले देशका लागि केही गर्नु खोजेको, देशका लागि जति सकेको आफूले श्रम गर्छु र श्रमदान गरेर चाहिँ देशको विकासमा योगदान गर्छु भन्ने एउटा सच्चा है देशभक्त मान्छेलाई म श्रमदाता भन्छु। सबैले सुन्नु है, एकछिन सुन्नु, ध्यान दिएर सुन्नु होला, भरे एकछिन बोल्नु, तपाईँहरू कति बोल्ने। यहाँ अब हामीले काम गर्दाखेरि खासै धेरै काम अप्ठ्यारो त्यस्तो छैन अहिले, तर त्यसो भन्दा पनि केही ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो छ मासतिर। त्यसले गर्दा मैले सुरुमा यहाँहरूलाई सेफ्टी ब्रिफिङ भन्छ, सुरक्षा सम्बन्धी, हाम्रो भरे गएर चाहिँ चोटपटक नलागोस्, खुट्टा नमड्कियोस् होइन भन्ने तपाईँको चाहिँ उद्देश्यले केही कुराहरू मैले भन्न चाहन्छु। सुरुमा हामी यहाँ अब एकछिन एउटा गीत पनि गाउँछौँ, गाउनु चाहिँ। त्यस पछाडि यहाँनिर यो खाजाहरू के के छ, अब हामी निकै ठुलै सङ्ख्यामा छौँ, कति पुग्छ पुग्छ, नत्र बाँडीचुँडी खान्छौँ। अनि खाइसकेर यताबाट हिँड्दै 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 माथि जान्छौँ। माथि हाम्रो पाइप छ, ध्यान दिउँ है। र त्यो पाइपलाई चाहिँ हामीले चाहिँ नि होइन के अरे त्यति धेरै छैन, मान्छे धेरै छौँ, के अरे भइहाल्छ, रमाइलो हुन्छ आज जस्तो लाग्दैछ मलाई। एउटा पाइपमा 7 जना होइन भन्न खोजेको छु, तर पाइप अलिक हामी हाम्रो सङ्ख्याको छेउमा पाइप चाहिँ तपाईँ दाँजोमा पाइप चाहिँ थोरै भएकोले 8-9 जना जाँदाखेरि पनि हुन्छ। र त्यहाँ माथि राखेको पाइपलाई चाहिँ तल हामी पाइप लाइनमा ल्याउँछौँ। अगुवाई गर्ने हाम्रो साथीहरू लिडरहरूले, लिडर भन्ने बित्तिकै चाहिँ पुराना श्रमदातालाई म लिडर भन्छु, पुराना श्रमदाता होइन कर्मचारी साथीहरूले, माकुम, ओम, प्रसाद लगायतका साथीहरूले कहाँ कसरी लाने भन्ने कुराहरू सिग्नल गर्नुहुनेछ र त्यसरी हामी जानेछौँ। साइडमा नबोलिदिनु होला प्लिज, साइडमा नबोलिदिनु होला, छुट्छ एकछिनमा। अनि पाइप माथिबाट सुल्काउँदै झार्छौँ हामी, डोरीले बाँध्नुपर्छ। कति लामो डोरी बाँध्ने भन्ने कुरा पनि माथि गएर चाहिँ पाइप यहाँ हाम्रो छैन, माथि छ डाँडामा, त्यसले गर्दाखेरि अब यहाँ राखेर उकालो लान गाह्रो हुन्छ भनेर माथिबाट ओह्रालो चाहिँ झार्दा सजिलो हुन्छ भनेर माथि राखेको छ। डोरी कति लामो गर्ने हो भनेर चाहिँ अगुवाई गर्ने साथीहरूले गर्नुहुन्छ। कसरी बाँध्ने भन्ने तरिका पनि पुरानो श्रमदातालाई त आउँछ, नयाँहरूलाई चाहिँ नआउन सक्छ, नयाँले पुरानोबाट सिक्ने हो। ओह्रालो त्यस्तो भिरालो चाहिँ मैले देखेको छैन, कहीँ कतै छ कि म पनि सबै ठाउँमा नपुगेको हुन सक्छु होइन। सुल्काउन पाइँदैन, ओह्रालोमा पाइप सुल्काइ पठाउन पाइँदैन। त्यो पाइपमा हामी 7 जना जान्छौँ भने 7 जना तल पाइप लाइनसम्म पुग्नुपर्छ। अप्ठ्यारो रहेछ, यहाँ चाहिँ म 4 जना चाहिँ निस्किनु पऱ्यो भने 3 जनाले चाहिँ लानु हुँदैन है। पाइप तान्ने क्रममा पाइपले ढुङ्गा लडाउन सक्छ, ध्यान दिनुपर्छ होइन, ढुङ्गा लडाउनु हुँदैन। ढुङ्गा लड्यो भने तलतिर काम गर्दै मान्छेलाई लाग्न सक्छ, त्यस्तो खालको घटना नघटोस् है। हामी यहाँ श्रमदानमा आएका छौँ। श्रमदान गर्नु भन्ने बित्तिकै चाहिँ विशेष गरी पाइप तान्ने भन्ने नै बुझिन्छ, तर कतिले पाइप तान्न सक्नुहुन्न भने पानी बोकेर पनि हामीले श्रमदान गर्न सक्छौँ। पानी चाहिँ फेरि यहीँबाट लानुपर्ने हुन्छ, आज चाहिँ अलिकति उल्टो छ है। त्यसले गर्दाखेरि पानी लगेर पनि हामीले सहयोग गर्न सक्नुहुन्छ। किचनमा हाम्रा केही सीमित मान्छेहरू बस्नुहुन्छ होइन, किचनमा चाहिँ काम गर्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी सबैजना यहाँ काम गर्न आएका छौँ होइन, कुनै यस्तो रमाइलो होइन गर्न आएका छैनौँ, तर काम गर्दा गर्दै रमाइलो, रमाइलो गर्दा गर्दै काम गर्नुपर्छ भन्ने मान्यता चाहिँ म राख्छु होइन। बोर मान्दै पिर मान्दै काम गर्नु हुँदैन, काम गर्दाखेरि रमाउने मान्छे हुनुपर्छ होइन। श्रमदाताले गुनासो गर्दैन है। श्रमदाता भनेको चाहिँ गुनासो नगरी काम गर्ने, देशका लागि काम गर्ने, पसिना बगाउने एउटा देशभक्त व्यक्तिलाई श्रमदाता भन्नुपर्छ है। त्यसले गर्दाखेरि केही कमी कमजोरी हुन सक्छ, यत्रो ठुलो भिडमा केही कमजोरी हुन सक्छ होइन। भरे भात खान आउँदाखेरि भात पाकिराखेको छैन भने पनि हामी गुनासो गर्नु हुँदैन, एकछिन पर्खेर खाउँ न होइन, के छ र जीवनमा होइन र, के छ र जीवनमा। पानी खान पाइएन भने पनि त्यता मासतिर होइन चाहिँ नि अलिक पानीको प्यास लाग्यो भने त्यसमा पनि हामी गुनासो नगरौँ, गुनासो गर्नु हुँदैन। गुनासो बिना, विदाउट कम्प्लेन होइन, जसले काम गर्छ देशको लागि ऊ श्रमदाता हो। यहाँ सम्पूर्णलाई श्रमदानमा आउनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
ब्यानर सहित आउनुभएको छ, यहाँहरूलाई मैले धन्यवाद दिनुपर्छ। उज्यालो टोल विकास संस्था धरान 5 देउरालीलाई धन्यवाद दिन चाहन्छु। मुकुमलुङ टोल विकास संस्था धरान 5लाई पनि धन्यवाद दिन चाहन्छु। एवं रीतिले सुनौलो मार्ग धरान 17 पटनालीलाई धन्यवाद छ। समावेशी टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। एवं रीतिले खोटाङ सेवा समाज धरान 5लाई पनि धन्यवाद। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। धरान 4 खैरेनी 4 टोल विकास संस्था धरान 4लाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी तल्लो पोकल्यान्ड टोल विकास संस्था धरान 17का श्रमदाताज्यूहरूलाई धन्यवाद छ। गोदावरी टोल विकास संस्था धरान 5लाई धन्यवाद दिन चाहन्छु। एवं रीतिले स्वतन्त्र नागरिक समाज धरान 13 के अरे अनुहार नपरेको केटाको पोस्टर सहित आउनु भएको छ, लाई धन्यवाद छ। त्यसै गरी तपाईँको चाहिँ के अरे नमुना टोल विकास संस्था धरान 5 देउरालीलाई धन्यवाद दिन चाहन्छु, हार्दिक धन्यवाद छ। किराँत राई यायोखा धरान 14 को वडा कार्य समिति विजयपुरबाट आउनुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। एवं रीतिले कोका दोस्रो कोका खानेपानी अभियान धरान चाहिँ श्रमदान भनेर सामुदायिक टोल विकास संस्था धरान 5बाट आउनुभएको छ, यसलाई जनाउनु पर्ने भयो। श्रमदानमा सहभागी बनाऊ भन्ने रहेछ माथि तल्लो उदय इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। र यङ बोइज गोर्खाज एकाडेमी धरान 19 संयुक्त चोकलाई पनि धन्यवाद दिन चाहन्छु। दशरथ टोल विकास संस्था धरान 15लाई धन्यवाद छ। र पोकल्यान्ड टापु टोल विकास संस्था धरान 5लाई धन्यवाद दिन चाहन्छु। यो थिए ब्यानरहरू सहित आउनुभएका र ब्यानर बिना पनि आउनुभएका सम्पूर्ण तपाईँको चाहिँ श्रमदाताज्यूहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा के गरिराख्ने, भाषण गर्ने समय छैन होइन, छिटो छिटो लगेर पानी खानुपर्छ। तपाईँहरूले यसो देखिराख्नु भएको छ, एकछिन सुन्नु है, बोलिसकेको छैन। तपाईँहरूले यसो देखिराख्नु भएको छ कति मैला लुगा लगाएको होला भनेर देखिराख्नु भएको छ है। सुरुवाल चाहिँ मैले धुन्दिनँ क्या, यो चाहिँ कोकाको यो दोस्रो पानी पुगेको दिन मात्रै धुनु भनेर राखेको। पोहोर पनि त्यस्तै मेरो प्रतिज्ञा थियो, निलो खालको ट्र्याक नधोएको, अहिले खैरो छ उभिन्छ, अहिले पनि छ, पछि म्युजियममा राख्नुपर्छ, सङ्ग्रहालयमा राख्नुपर्छ। र म जे भन्छु भनेपछि गर्नुपर्छ मैले है। अब यो धुदिनँ नै म, उडुस लागोस् कि जुम्रा परोस् कि फाटोस् कि, फाट्न चाहिँ सिलाउनु चाहिँ पर्छ होला तर है। यही तरिकाले म चाहिँ नि श्रमदान गरिरहनेछु जबसम्म हाम्रो भूभाग समायोजना 2 को पाइपबाट हामी पानी धरानमा पुर्याउँदैनौँ तबसम्म हामी त्यहाँनिर जाने नै छौँ, गर्ने नै छौँ। र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धरान बाहिरबाट पनि आउनुभएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। झापाबाट आउनुभएको छ भन्ने कुरा छ, ओके आउँदैछ, अन the way, anyway ल ओके ओके, विशाल सामुदायिक वन भन्ने नै आउँदै हुनुहुँदो रहेछ, धन्यवाद छ। सबैजनालाई हार्दिक धन्यवाद छ। सबैजनालाई धरानबाट आउनुहुने, धरान बाहिरबाट पनि हाम्रा चाहिँ शुभचिन्तक समर्थक श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब सबैलाई धन्यवाद दिइराख्दाखेरि फेरि भरे रात पर्छ होला होइन, त्यसले गर्दाखेरि इन्डिभिजुअली मैले धन्यवाद दिन भ्याइनँ, माफ गर्नुहोला। अब हामी एउटा गीत गाउँछौँ, आउँछ गीत? खै आउँछ कि आउँदैन एकचोटि सोधौँ।